हाम्रो सामाजिक कथाहरूका लेखक आदरणीय कथाकार गुरुप्रसाद मैनालीको सन्दर्भमा एउटा कविता लेखेको छु, जुन चाहिँ नि अनुष्टुप छन्दमा छ। यस प्रकार म वाचन गर्ने अनुमति यहाँहरूसँग माग्दैछु। यी काशीनाथ रूपाका छोरा बनेर जन्मिए, आकाशको सितारा झैँ गुरु जाजुल्य चम्किए। पुर्ख्यौली घर काभ्रेको त्यो कानपुर ठाउँमा, पुर्ख्यौली घर काभ्रेको त्यो कानपुर गाउँमा, जन्म्यौ धनकुटा बस्दा पिता जागिर ठाउँमा। उच्च शिक्षा नपाएका पढे धार्मिक पुस्तक, नौसिन्दा भई गरे सेवा नमानेर कुनै धक। पदोन्नति विचारीमा त्यस्तै डिठा हुँदै गए, सेवा गरेर निष्ठाले न्यायाधीश हुँदा भए। मुद्दा समाजको छिन्दै बुझे दर्द समीपका, व्यथा पीडा नियालेर लेखे कथा सजीवका। नासो सङ्ग्रह चर्चामा सबै कथा चुली भए, साहित्यकार मैनाली कथा विधा मुली रहे। साहित्यकार मैनाली कथा विधा मुली रहे। पहिलो सिर्जना नासो पढ्दा पढ्दा बिजेर भावुक, जेठी पत्नी सुभद्राका सौता स्नेह छ मार्मिक। जेठी पत्नी सुभद्राका सौता स्नेह छ मार्मिक। बिदा अर्को कथा उम्दा लाग्दो बैसालु खेलको, प्रभाको जिन्दगी सम्झी रोकिन्न आँसु भेलको। प्रभाको जिन्दगी सम्झी रोकिन्न आँसु भेलको। अर्को परालको आगो लोग्ने स्वास्नी छ बीचको, अस्थायी झगडा चामे गौथली प्रेम मिष्टको। अस्थायी झगडा चामे गौथली प्रेम मिष्टको। त्यो धन जिते गुमानेका आवेश हो छिमेकका, विपत्तिका घडीमाथि बन्छन् सधैँ विवेकका। विपत्तिका घडीमाथि बन्छन् सधैँ विवेकका। अब अन्तिम श्लोक।
यसो जाँदा पढेको सम्झना आयो।
नानी नानी बाबु पुकारिन्छ नेपाली काव्यबागमा, बाँचुन्जेल न सम्मान मैनाली गुरु यादमा। बाँचुन्जेल उनले कुनै सम्मान भएन। मरे पश्चात बन्यो कोष पुरस्कार दिने गुठी, लेख्यौ समाजका गाथा वन्दना छ मुरी मुरी। लेख्यौ समाजका गाथा वन्दना छ मुरी मुरी। हस्, नमस्कार।
वास्तवमा एउटा।